सुरुको पार्टमा हजुरले देख्नुभएको थियो, तिनजना आमा, छोरा र बाउको रोल थियो। आमाले चाहिँ रुँदै अब छोरालाई सम्झाउनु भएको थियो भने बाउले पनि सम्झाउनु भएको थियो। छोरा भने जडियाको तालमा थियो। र नेक्स्ट पार्ट अब हजुरले कन्टिन्यू हेर्नुहुन्छ। गाइज, लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अब सुरु गरौँ है त। छोरालाई मैले यस्तो सम्झाएँ, रोएँ म कति छोराको लागि। छोरा यति वर्ष ठुलो भइसक्यो, न सिङ आउँछ, न जुर्रो आउँछ, न मैले भनेको मान्छ, न बाउले भनेको मान्छ। आखिर गर्न चाहिँ के खोजेको? मैले त एउटा राम्रो असल छोरा भएको हेर्न चाहने ठुलो रहर थियो। आज आएर यस्तै गरौँ, हाम्रो संस्कृति रीतिरिवाज हेर्नुपर्छ। बाउले कति राम्रो कपडा लाछन्, मैले यहाँ बाउलाई फेस नदेखाइकन लुकाएर परम्परा अनुसार चलिरहेको। त यो छोरा भने चाहिँ अब कस्तो जडिया तालमा यो कहाँको संस्कृति भित्र आएछ कुन्नि। जस्तै चेलीबेटीहरू बेचबिखन अथवा रेप केसको कुराहरू धेरै सुनिएको छ हामीले, होइन, देखेको छ। अहिले सोसल मिडिया, इन्टरनेटले धेरै प्रभाव पारेर छोराछोरी बिग्रेका छन्। हाम्रो पनि त्यही इन्टरनेटले गर्दाखेरि र साथीभाइको सङ्गतले गर्दाखेरि कुलतमा फसेको छ हाम्रो छोरा। अब हामीले छोरालाई कसरी नियन्त्रण गर्ने त बुढी? राम्रोसित अब सोच विचार गरेर यसलाई सुधार्न पऱ्यो कि सुधार केन्द्रमा राख्ने हो कि के गर्ने हो? अब हामीले अब एउटा असल छोरा त गराउनु पऱ्यो नि। हाम्रो समाजले के भने हामीलाई त्यो दृष्टिकोण त हेर्न पऱ्यो नि बुढे। भन्नुभयो बुढा, हजुरले यस्तो भनेको कुरा मलाई पनि मन पर्यो र यो समाजले पनि हाम्रो छोरालाई यस्तै नजरले हेरिरहेको छ। अब यो कुलतमा फस्यो भनेर त्यसका लागि हामीले यसलाई अब हामीले सुधार केन्द्रमा राख्नुपर्छ हुन्छ बुढा। अब यसलाई सुधार केन्द्रमा राखेर सुधारेर हाम्रो अब समाजको प्रति हामीले छोरालाई सुधार्यौँ भन्ने कुरा उदाहरणसहित पुष्टि गर्नुपर्छ हुन्छ बुढा। छोरालाई अब भोलि नै हामी सुधार केन्द्रमा लैजाने निर्णय गरौँ है बुढा। बुढी, अब तिमीले नि सही कुरा गर्यौ। हामी ल भोलि नै यसलाई लिएर गएर सुधार केन्द्रमा राखौँ ल। नमस्कार सर।
नमस्ते हजुर, हजुरलाई यो सुधार केन्द्रमा स्वागत छ। हजुरले के को लागि आउनुभएको र कसको लागि आउनुभएको पुरा डिटेल भनिदिनुहोस् त पहिला। ए, खासमा कुरा के हो भन्दाखेरि हामीले अब लागु पदार्थ अब कुलतमा फसेकालाई विभिन्न माध्यमबाट सुधार्ने काम गर्छौँ। सुन्नुभयो नि? विभिन्न माध्यमबाट सुधार्ने काम गर्छौँ। जस्तै कि अब छोरालाई अब पढाउने, लेखाउने, खानपिन लगायत अब खेलकुदमा पनि आदि कुराले हामीले सुधार्ने काम गर्छौँ। त्यसको लागि कन्टिन्यू 3 महिनादेखि 6 महिनासम्म हुन्छ। 6 महिनासम्म भएपछि हजुरको छोरा एकदम फिट एन्ड फाइन जस्तो हुन्छन्, बुझ्नुभयो नि? यही यो कुरा अब सबै डिटेलहरू हजुरले यो फर्ममा, फर्म मतलब हजुरले यहाँ भनिदिनुहोस्, म यहाँ लेख्छु, बुझ्नुभयो? ल, छोराको नाम चाहिँ विजय ढकाल हो। ऊ 23 वर्षको भइसक्यो। ऊ जाँड, रक्सी, कुलत, तास जस्ता अन्य साथीभाइको लयलयमा लाएर बिग्रिसकेको छ र कुलतमा धेरै फसेको छ र घर पनि समयमा नआएको कारणले म हजुर समक्ष आइसकेको छु। र सुरुमा अब मैले डिटेल भनिसकेँ, मेरो कन्ट्याक्ट नम्बर मैले त्यहाँ हजुरलाई भनिसकेँ, 98000, हजुरलाई थाहा छ। अब त्यसपछि अन्य कुराहरू अब विधिपूर्वक गर्नुपर्ने हुन्छ। हजुरले सबै कुराहरू मलाई डिटेलमा सम्झाइदिनु होला। ल, हजुरको छोरालाई आजै नै गर्नुहोस्, यहाँ ल्याइदिनुहोस्, हामी सुधार्ने काम निरन्तर लागू गर्नेछौँ। छोराको पनि डिटेलहरू सबै कुराहरू दिनुहोस्। अनि यहाँ डिटेल दिइसके छोराको अब साथीभाइ, खानपिन के के खान्छ ओर्छ सबै कुरा डिटेल दिनु। त्यही अनुसार हामीले बिस्तारै सुधार्ने काम निरन्तर गर्छौँ। हस् हजुर, अहिलेलाई जानुहोस्, नमस्कार।
हुन्छ सर, नमस्कार। हामी पनि अब जान्छौँ र म छोरालाई अब यहीँ छोडिदिन्छु। हस्, धन्यवाद।
म जान्न के बाउ, मलाई यस्तो नगराइदेऊ, म तिमीसँगै बस्छु, म सुध्रिन्छु के बाउ, म सुध्रिन्छु के बाउ, प्लिज के मलाई यता सुधार केन्द्रमा नराखिदेऊ, नराखिदेऊ।
जठालाई राख्न पर्ने हुन्छ, बुझिस् नि? तेरो कारणले यहाँ आमा म कति रोहम, समाज कुन नजरले हेरेको तँलाई, हँ? त्यसैका लागि राखिदिएछौँ। त पछि सुध्रेर हामीलाई अब राम्रो नजरले हेर्छस् कि भनेर, पछि राम्रो हुन्छस् कि भनेर तेरो लागि जो हामीले यहाँ राखेका छौँ, बुझिस् नि?
छोराले आज यहाँ यस्तो दिन नदेख्न पऱ्यो भने मलाई कस्तो सुख हुन्थ्यो। आज मबाट टाढा गयो, सुधार्न पनि परिसक्यो त्यसलाई। आज यहाँ मेरो नजिक भएको भए मलाई यहाँ कति सुख। छोरालाई मैले आज यहाँ सुधार केन्द्रमा राख्नु पर्यो, मैले सुधार्न नि सकेन। समाजले मलाई के नजरले हेर्छ अब?
नालायकले गर्दा मैले कति दुःख पाएँ। म गएँ आमा, गएँ, नमस्कार। छोरालाई मैले यस्तो सम्झाएँ, रोएँ म कति छोराको लागि। छोरा यति वर्ष ठुलो भइसक्यो, न सिङ आउँछ न जुर्रो आउँछ, न मैले भनेको मान्छ न बाउले भनेको मान्छ। आखिर गर्न चाहिँ के खोजेको? मैले त एउटा राम्रो असल छोरा भएको हेर्न चाहने ठुलो रहर थियो। आज आएर यस्तै गरौँ, हाम्रो संस्कृति रीतिरिवाज हेर्नुपर्छ। बाउले कति राम्रो कपडा लाछन्, मैले यहाँ बाउलाई फेस नदेखाइकन लुकाएर परम्परा अनुसार चलिरहु त। यो छोरा भने चाहिँ अब कस्तो जडे तालमा यो कहाँको संस्कृतिभित्र आएछ कुन्नी।